हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, जोजोलोपा। एरिसियस युट्युब च्यानलमा स्वागत छ। हामीहरूको भिडियो हेर्दै गर्नुहोला, हामीलाई माया र support, subscribe, like, share, comment गरिदिनु होला। हेर्दै गर्नुहोला यस्तो हाम्रो भिडियो।
धेरै तातेको क्या पानी है? कुखुरा भुत्लाउने मान्छेलाई नि हेर्नु पर्यो। हाम्रो कुखुरा भुत्लाएर नि सक्यो। अब पोल्दैछौँ। खुट्टातिर पनि पोल्नु नि, त्यो नङ्ग्राहरू गएको हुँदैन। त्यहाँ अड्किन्छ, अब त्यहाँ चाहिँ नफाल्नु। पाइपले घोच्यो अघि।
कुन? अब पकाउनु ढिलो भइसक्यो तिमीले स्कुल।
ढिलो भयो नि छोरो। बिदा होइन, स्कुल जानुपर्छ नि।
हिजो पो बिदा त। ल।
पढ्न, ज्ञानी मान्छे हुन। गुड बोय हुन। केदार राईले यस्तो घाँटीको उ गरेर कस्तो मजाले फोर्छ नि, त्यो आन्द्रा भुँडी सर्लक्क निकाल्छ नि, कस्तो मजाले।
कुखुराको अन्डा।
अन्डा पारेको छैन छोरो?
त्यो अन्डा पार्ने बेला चाहिँ भयो हो, अन्डा पार्नु चाहिँ थालेको छैन यसले। यो अन्डा पार्ने बेला चाहिँ भइसक्यो हो, तर अन्डा पार्ने बेला चाहिँ भएको छैन क्या यसले। अन्डा चाहिँ पार्नु थालेको छैन, अन्डा पार्ने बेला चाहिँ भइसक्यो। तर यस्तो खानुपर्छ, यस्तो चाहिँ टेस्टी हुन्छ क्या अन्डा पाऱ्यो भन्दा।
तिमी चिज खाने नखाने छोरो? खाने। ल होमवर्क गरी भ्याउ फास्ट। बाबुले कति फास्ट लेख्छ है। ल भ्याउन लागिसक्यो। मेरो छोरोको अक्षर त कस्तो दामी छ, हेर्नुहोस् है मेरो छोरोको अक्षर कति दामी छ। ज्ञानी छ, होमवर्क पनि गर्छ, कति छिटो गर्छ। गुड बोय हो है। तिम्रो नाम के हो अरे भन्देऊ छोरो? अनि तिम्रो घर कहाँ अरे भनिदेऊ त। होइन के ठाउँको नाउँ के?
ठाउँको नाम, घरमा ठाउँको नाम कहाँ रे?
सूर्यपुर हो भन न। अनि साथीको घर जुटपानी हो? कुन साथीको नाम घर सूर्यपुर? स्मलको घर सूर्यपुर हो? ल होमवर्क गर, ल ल ल ल हो, ल ल होमवर्क गर ल। मेरो छोरो कस्तो गुड छ नि, छिटो होमवर्क गर, म तरकारी पकाउँछु अनि त्यहाँबाट माम खाने, अन्त स्कुल जाने। हस्। मासु पनि काटिसक्यो, अब पकाउने। अब म पकाउँछु। बाबाले पकाएर खाने कि मम्मीले पकाएर खाने? बाबाले पकाएर नखाने? हस्।
हजुर। पसिना आयो, पसिना आयो।
ल त्यो होमवर्क भ्याऊ।
त्यो होमवर्क गरिसकेपछि फाइनमा बस्ने। अँ अँ।
पुग्छ?
धेरै हुन्छ।
अनि धेरै नै छ नि।
धेरै चिल्लो हाल्नु खानु। तेल धेरै भयो क्या त्यसरी?
लागेन कि यो नि धेरै छ नि त, हेर्नु त यत्रो दियो अनि थोरै लागेन।
कति धेरै तेल हाल्यो?
लागेन भने त उ भइहाल्छ नि। हालिदिए। लागेन भने त फेरि हुँदैन नि त है। तोरीको तेल चाहिँ कस्तो हराएको आउनु है, फेरि तोरी धोएर सुकाउनु पर्ने, सुकाउनु त खानु। पोल्छ छोरा, अहिले पोल्छ तेल उछिटेर रातो भयो।
भुट्नुपर्छ।
भुटे यहाँभन्दा अब ढिलो भइसक्यो बाबुलाई। नगर छोरो, 9:15 हुन लागिसक्यो।
बेसार हाल्यो?
भर्खर हालेको त, यो बेसार हाल्यो होइन, यो बेसार होइन, त्यो उसमा बेसार नदेखा। हल्का ग्रेभी मात्र बनाउने। सबै हालिदिन्छ।
ए मसला धेरै हुन्छ होला।
हुँदैन। त्यति कहाँ धेरै हुन्छ।
मासु पनि धेरै। हजुर, के पकायो? के पकायो छोरो?
चिची पकायो।
सानो के चला? कामै फ्रिज चलाउने काम है बाबुको त। खरबुजा धेरै नखाऊ, अब माम खानुपर्छ। अब टमाटर काट्नु है। बदमास हुने।
ए खरबुजा खाएको चिसो हुन्छ नि, स्कुलबाट आएर खाऊ नि, स्कुलबाट आएर खाऊ नि त हुन्छ।
नगर नगर नगर, भयो भयो भयो। ल छोरा, यो पखालेर यसले छोपिदिन्छु प्लेट। टमाटर धेरै नहाल्दा अमिलो अमिलो हुन्छ, अन्त म त अमिलो अमिलो धेरै मन पर्दैन।
कराईको साइडमा कोरा पनि लागिसकेको छ धेरै। ओके,
रस हाल्ने बेला एकछिन छोप्नुपर्छ, अलि होस् र टमाटर पनि अलिक पाकोस्, अन्त बल्ल हल्का रस हाल्नु।
पिस ठुलो भएछ क्या, ठिक छ तर
बाहेन
त्यस्तै त्यस्तै
यो दुइटा बाबुलाई ठिकै हुन्छ।
लेग पिस हो त्यो, बाबुको लागि लेग पिस
एकछिन छोप्ने अन्त बल्ल रस हाल्ने। हजुर
हो। पानी दाल छैन र?
हुन्छ,
अनि
अलिक पाक्नुपर्छ नि त, हल्का हल्का हालौँ, पाक्नुपर्छ नि। ल भयो, यति मात्र हाल्नु।
हजुर। ओ बाबाको क्याप लगाएर आएको,
अब बाबु
यो चाहिँ बाबुको लागि हो, बाबुको लागि। हजुर, भित्र हाल ल ल,
पर्दैन त्यो। बुवाको फोन आयो, बुवा उता।
पुरै झुक्राएर बस्यो निधार नुन खाएको उठा जस्तो।
यो निकाल्छु है।
त्यसो डस्टबिन हालिदिनु।
अल्झाउने पार्ने। बाबुलाई हेरेर छुट्टै अलग्गै राख्नु
छुट्याइदिएन?
छुट्याएन, यहीँबाट मिलिहाल्छ नि।
एउटा कचरा निकालेर राखेर सजिलो राम्रो हुन्थ्यो नि त।
एकै ठाउँ राख्ने हो नि, सबै हामीले खाँदैन नि त अहिले। दुखेर। हाल्नु पऱ्यो। खुट्टा दुइटा पऱ्यो नि त।
खाएन खुट्टा।
हँ? मासु कस्तो कस्तो भयो।
त्यत्रो किन धेरै धेरै हाल्यो अहिले? बेलुकालाई रह्यो भने बेलुकालाई हुन्छ नि।
अन्त त्यति त खाइहाल्छ त। पहिला खाँदा अलिकति टन्नु हुने खानुपर्छ कि। अब भात त धेरै नै हालेछु अन्त।
मसला हालिदिन्छ नि त।
तपाईँले हालिदिउँ? हाल्नु हाल्नु चाहिँ। यो टमाटरको मात्रै भएर अलिक एउटा खाने भने होइन।
यो सिस्नो खान्छ है।
बाबालाई हिजो कस्तो मन पऱ्यो, कस्तो मिठो भने डबल दोहोऱ्याएर खायो। अब बिस्तारै। खायो है भन्नुहोस् बिर्सियो।
सिस्नो मिठो रहेछ हिजो।
भेन्डी हालेर पकायो भने भेन्डी हालेर पकायो है, चिप्लो चिप्लो भयो। आलु चाहिँ बाबुको लागि खाना। पिरो। हामी चाहिँ पिरो खान नसक्ने भएर साह्रै गाह्रो हुने पिरो खानु। खाना मिठो भयो।
अचार चाहिँ मैले खान सकिनँ, पिरो भएर।
अचार हो यो त उसले खसीले खान्छ दाल।
ए त्यो दाल र यो दाल एकै ठाउँमा।
ल दर्शकवृन्द, हामीले खाना पनि खायौँ कुखुराको मासुको साथमा। हाम्रो भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।
बाई।